बंसी बजैया को मिलजुल गाओ आरती हरे को, मिलजुल गाओ आरती हरे को, मिलजुल गाओ आरती हरे को।
हरि ओम चन्द्रमा मनसौ जातक्षयोः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणस्य मुखाद् अग्निरजायत। धूपम् आग्रयामि, दीपं दर्शयामि। ॐ पुराणपुरुषोत्तमाय नमो नमः। पुत्रदाएकादशी नमो नमः।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। जपाकुसुमसङ्काशं काश्यपेयं महद्युतिं तमोरिं सर्वपापघ्नं प्रणमामि दिवाकरं। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कपह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विघ्नेश्वरपादपङ्कजं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरिः ओम्। सन्ति देवाः कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। सूर्यनारायण भगवान को जय, जगज्जननी दुर्गा माता को जय, आराध्य देव पशुपतिनाथ भगवान को जय, धूम्रवराह भगवान को जय, चन्द्रेश्वर भगवान को जय, पुत्रदाएकादशी महापर्व को जय, सम्पूर्ण भक्तवृन्दहरूको जय, सम्पूर्ण कर्ता आयोजक परिवारहरूको जय, धूम्रवराह मुष्टिदान समितिको जय, सम्पूर्ण भक्तवृन्दहरूको जय, प्रातस्मरणीय सद्गुरुदेवको जय, भक्तमण्डलीहरूको जय, जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो।
चन्द्रेश्वर भगवान को
जय।
बोलो सच्चिदानंद भगवान को कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय।
श्री युधिष्ठिर्वाच कथिता चोत्तया कृष्ण सफल एकादशी शुभा कथयस प्रसादेन शुक्लापौषस्य या भवेत्। किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते कस्मै तुष्टा ऋषिकेशा त्वमेव पुरुषोत्तम। श्रीकृष्ण उवाच शृणु राजन् प्रवक्ष्यामि शुक्लापौषस्य या भवेत् तस्या विधि महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन् कर्तव्य सा प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा।
नारायणोधिदेवस्य कामद सिद्धिदायक नाथपरतरा काचित् त्रैलोक्ये सचराचरै विद्यावन्तं यशस्वन्तं करोति च नरं हरि। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरी भद्रावती नाम्नि राजा तत्र सुकेतुमान् तस्य राज्ञी उत्तराज्ञी च शैव्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितं बहुकालतः किं करोमि क्व गच्छामि सुतप्राप्ति कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान् शैव्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवत्। तावुभौ दम्पती नित्यं चिन्ता शोकपरायणौ। पितरस्य जलं दत्तं कवोष्णमुपभुञ्जति। राज्ञः पश्चान्नमस्यामो योस्यान् सन्तर्पयिष्यति। इत्येवं संस्मरन्तोऽस्य पितरो दुःखिनो भवत्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यत। न बान्धवा न मित्राणि न मात्या सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजा स्वपदादय। नैराश्यं भूपतेस्तस्य मनसैव मजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्म न फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नानिरीतं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयन्नरः। इहलोके यशस्तेषां परलोके शुभागति। येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम्। आयु आरोग्य सम्पच्च तेषां गेहे प्रवर्तते। पुत्रा पौत्राश्च लोकाश्च भवेयु पुण्यकर्मणां। पुण्यं विना न च प्राप्ते विष्णुभक्ति विना तथा। पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मति। एवं विचिन्त्यमानोऽसौ राजा सर्व न लब्धवान्। प्रत्युष्ये चिन्तयेत् राजा निशीथे चिन्तयेत् तथा। तथा चात्मा विनाशं वै विचार्याथ सुकेतुमान्। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः दृष्ट्वा आत्मदेहं प्रक्षीण अपुत्रं तथैव च। पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणम्। अश्वारूढ ततो राजा जगाम गहनं वनं। पुरोहितादय सर्वे न जानन्ति गतं नृपं। गम्भीरे विपिने राजा मृगवंशी निसेविते। विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन्। वटानस्त्वस्तबिल्वांश्च खर्जुरान् पनसास्तथा वकुलान् सप्तपर्णाश्च तिन्दुकास्तिलकानपि शालास्तालांस्तमालांश्च ददर्श सरलान् नृप। इङ्गुदीककुम्भाश्चैव श्लेष्मातकबिभीतकान् शल्लकीकर्मर्दांश्च पाटलान् खदिरानपि शाकाश्चैव पलांसाश्च शोभितान् ददृशे पुनः। मृगव्याघ्रवराहाश्च सिंहाश्च मृगानपि ददर्श भुजगान् राजा वाल्मीकादभिनिःसृतान्। तथा वनगजान् मत्तान् कलैभैः सह सङ्गतान् गवयान् कृष्णसारांश्च शृगालाशककानपि वनमार्जारकान् क्रूरान् शल्लकाश्च मरानपि युधवांश्च चतुर्दन्तान् करीणिगणमध्यगान् पञ्चगणान् पश्यन् बभ्राम वनमध्यग। एवं ददर्श गहनं नृपो मध्यं गतिरभौ। क्षुत्पीडाभ्यां पीडितो राजा इतश्चेतश्च धावति। चिन्तयामास नृपति संशुष्कगलकन्धर मया तौ किं कृतं कर्म प्राप्तं दुःख यैदृशं। मया च तोषिता देवा यज्ञे पूजाभिरेव च। तथैव ब्राह्मणा दानै तोषिताभीष्टभोजनै प्रजाश्च तथा कालं पुत्रवत् परिपालिता। कस्मात् दुःखं मया प्राप्त मीदृशं दारुणं महत् इति चिन्तापरो राजा जगामाथ ग्रतो वनम्। सुकृतस्य प्रभावेण सरोदृष्टं मनोरमं मानसेन वर्धमानं पद्मिनी परिशोभितं कारण्डवैश्चक्रवाकै राजहंसैश्च नादितं मकरैर्बहुभिर्युक्त मत्स्यैर्जलचरैर्युतं समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून् ददर्श राजा लक्ष्मीवान् निमित्तैः शुभसंशिवि। सभ्यात् परतरं चक्षु रपसभ्यस्तथा कर फुरी तस्य राजहंस संसितं शुभलक्षणं। तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणां नैगवं जपम् अवतीर्य हया तस्मान् मुनीनामग्रतस्थित पृथक् पृथक् भवन्देश मुनिदान् तान् सितव्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणभ्यस हर्षेण महताविष्टो बहुवनिपसत्तम तमुचुस्तेऽपि मुनय प्रसन्नास्मो वयं तव कथय स्वाध्य वै राजन् यस्तै मनसि वर्तते। राजवाच के युयु उग्रतपस का अख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। मुनय ऊचु विश्वे देवा वयं राजन् स्नानार्थमिह चागता माघो निकटमायात एतस्मात् पञ्चमे हनि अद्य एकादशी राजन् पुत्रदा नाम नामत पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमेच्छतां। राजोवाच ममापि यत्नमौनय सुतस्योत्पादने महान् यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां शुभ। मुनय ऊचु अस्मिन्नैव दिने राजन् पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम् आशीर्वादेन चास्माकं केशवस्तप्रसादत अवश्य तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं द्वादश्यां पारणं कृत्वा मुनिं नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्भ समादधे। मुनिना वचनेनैव पुत्रदाय प्रभावत पुत्रो जात तथा काले तेजस्वी पुण्यकर्मकृत् पितरं तोषयामास प्रजापालो बभूवस। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतं लोकानां च हितार्थाय तवाग्रे कथितं मया। एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभियं पुत्रप्राप्तेह लोके तु मृतास्ते स्वर्गगामिन। पठनाश्रवणाद् राजन् अश्वमेधफलं लभेत्। पठनाश्रवणाद् राजन् अश्वमेधफलं लभेत्। पठनाश्रवणाद् राजन् अश्वमेधफलं लभेत्। इति श्री भविष्योत्तरपुराणे पौष शुक्ल एकादश्या पुत्रदा नाम्य महात्म्यं सम्पूर्णं। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्।
नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्र भव तरिन्छ, ओ प्रभु कृपा भए मात्र भव तरिन्छ, नभए त संसारै तलै झरिन्छ, नभए त संसारै तलै झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, हरि कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। नारायण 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 बोल चेतन नारायण बोल। मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ, मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ, भक्त बने प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। नारायण भन्छन् हरि हरे बोल चेतन हरे हरे बोल। त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि हरे बोल चेतन हरे हरे बोल। कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। कृष्णचन्द्र भगवान को जय।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भलो सच्चिदानन्द भगवानको। यहाँ उपस्थित श्रद्धेय भगवानका अनुरागी मातृशक्ति पितृशक्ति धूम्रवराह भगवान, चन्द्रेश्वर भगवान, चन्द्रविनायक भगवान, त्रिनेत्रेश्वर भगवान, पशुपतिनाथ भगवानका चरणारविन्दमा ओम श्री हरि शरणमको नमन गर्दै आज कथा प्रसङ्ग सुरु हुन गइरहेको छ। कथा प्रसङ्ग पौष शुक्ल एकादशी व्रत कथा हो। यो कथा भविष्योत्तर नाम गरेको पुराणबाट एक अध्याय झिकिएको हो। कथा प्रसङ्ग कहाँबाट सुरु हुन्छ भने नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिश्वरहरू कथा सुनेर ऊ बसिरहनु भएको थियो। त्यही प्रसङ्गमा शौनक नाम गरेका ऋषिले सोध्नुभयो, सूत पौराणिकलाई सोध्नुभयो, प्रभु यो पौष शुक्ल एकादशीको व्रतको विधि के हो, महिमा के हो? यही प्रसङ्ग युधिष्ठिर महाराजले हस्तिनापुरमा परमात्मा श्रीकृष्ण चन्द्रसँग सोध्नुहुन्छ, कथिता चैतया कृष्ण सफल एकादशी शुभा कथय सप्रसादेन शुक्ल पौषस्य या भवेत्। भगवान हजुरले सफला नाम गरेको शुभ एकादशी मलाई सुनाई बक्सियो, अब मलाई कृपा गरेर पौष शुक्ल एकादशीको कथा प्रसङ्ग मलाई सुनाइदिई बक्सियोस्। त्यसको नाम के हो र विधि के हो, त्यसमा कुन देवताको पूजा गरिन्छ? हे पुरुषोत्तम, हे ऋषिकेश, हजुर कुन एकादशीको व्रतले सबैभन्दा बढी प्रसन्न हुनुहुन्छ, मलाई आज्ञा गरिदिई बक्सियोस्। यति कुरा सुन्नुभएका परमात्मा श्रीहरिले भन्नुभयो, राजन, लोकहरूको उपकारका लागि पौष शुक्ल एकादशीको व्रतको विधि म हजुरलाई निवेदन गर्दछु। आजको एकादशीको नाम हो पुत्रदा एकादशी, जुन एकादशी समस्त पापहरूलाई हर्ने भएकी छन्। नारायणोदिदेवस्य कामदः सिद्धिदायक नाथः परतरा काचित् त्रैलोक्ये सचराचरे। आजको एकादशीले सिद्धि र कामलाई दिनेवाला नारायण यसका देवता हुन्, अधिष्ठात्री देवता नारायण भगवान हुनुहुन्छ। चर र अचर तिनै लोकमा यीभन्दा कुनै पनि ठुली एकादशी छैनन्, कुनै पनि व्रत छैन महाराज भन्नुहुन्छ। एकचोटि यसको महात्म्य कसैले एक श्लोक मात्र पनि कर्णमा पार्छ भने भगवानले त्यसलाई यशस्वी वरदान दिनुहुनेछ भन्नुहुन्छ। अब कथा प्रसङ्ग महाराज हजुरलाई म यो पुत्रदा एकादशी किन यति महत्त्व छ, महात्म्य भनेको महत्त्व भएको हुनाले महात्म्य भएको। हजुरलाई एउटा म कथा प्रसङ्ग सुनाउँछु। एउटा भद्रावती नाम गरेको सहर छ महाराज, त्यहाँ सुकेतुमान नाम गरेको राजाले राज्य गर्दछन्। उनकी रानीको नाम सभ्या हो। तर यी राजा रानी कस्ता थिए भने सन्तान थिएनन्। राजाले सन्तानका लागि ठुला ठुला मनोरथको समय व्यतीत गरे, परन्तु सन्तान हुन सकेन। यसकारण राजा धेरै काल पर्यन्त धर्मको चिन्ता गर्दथे। धर्मलाई अब कुन धर्म गर्दाखेरि चाहिँ मेरा सन्तान हुन्छन् यही विचार गरिरहन्थे। र उहाँले यसो देख्नुहुन्थ्यो आफ्नो राजकाज सम्हाल्दाखेरि कि जुन घरमा सन्तान छैनन्, जुन हेऱ्यो त्यही चाहिँ शून्य देख्नुहुन्थ्यो। अनिखेरि रानी शैव्या पनि प्रतिदिन दुखी हुनुहुन्थ्यो। रानी र राजा नै त्यस शोकमा निमग्न भइरहनुहुन्थ्यो।
पितृहरूले दिएको तर्पित जललाई उष्ण गर्ने जसरी जुन एउटा दुःखको ज्वाला हो, त्यसै गरी मनमा एकदम दुःखको ज्वाला राखिरहनु भएको थियो। अब हामी मरेपछि हाम्रा वंशमा कोही छैनन् जसले हाम्रा पितृहरूलाई तर्पण गर्नेछन्। आज पितृ यस प्रकार स्मरण, पितृहरूको स्मरण गर्दै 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 दुखी हुनुभयो। अनि हाम्रा घरमा हात्ती छन्, घोडा छन्, पदचर छन्, यी राजालाई केही पनि राम्रो लागेन। उहाँ भन्नुहुन्छ, पुत्रको बिना देवता, पितृ र मनुष्यको ऋणबाट हुन कहिले पनि सम्भव छैन। त्यसकारण आफ्ना सन्तान हुनुपर्छ, अनिखेरि सबै कुराहरूको ऋण तिर्न सजिलो हुन्छ। यसकारण प्रयत्नले मनुष्यले कुनै हालतमा पनि सन्तानको चेष्टा गर्नुपर्छ। यसलाई अथवा आफ्ना सन्तान भएपछि के हुन्छ, लोकमा यश हुन्छ, परलोकमा मोक्ष हुन्छ र उसको 100 जन्म पुण्य उदय हुन्छ, दीर्घायु हुन्छ, आरोग्य हुन्छ, लक्ष्मी उसका घरमा रहन्छन्, पुत्र पौत्र इष्टमित्रहरू रहन्छन् महाराज। किनकि पुण्य र विष्णु भक्तिको बिना पुत्र धन विद्या प्राप्त हुँदैन, यो मेरो सिद्धान्त छ भनिदिनु भयो भगवान कृष्णले। दुईटा कुरा रहेछ कि विष्णुको भक्ति चाहियो कि पुण्य चाहियो, यो दुईटा बिना उसलाई पुत्र हुँदैन, धन हुँदैन र विद्या हुँदैन, यो तिनै कुराको अभाव हुनेछ। यस प्रकार रातो दिन चिन्तामा निमग्न ती दुखी भइरहन्थे र कहिले आधा रातमा बिउजनुहुन्थ्यो र शोकमा डुबिरहनुहुन्थ्यो। अब यस्तै यस्तै हिसाबले चलिरहेको थियो महाराज। एक दिनको कुरा हो, उहाँहरूले विचार गर्नुभयो, अब मैले यस्तो कुन चाहिँ दुःख कर्म गरेको रहेछु, मैले त पूजा र यज्ञले देवताहरूलाई सन्तुष्ट नै गरेको छु, अब पितृहरूलाई मैले जुन कव्य दिएकै छु अथवा यो देवताहरूलाई हव्य मैले दिएकै छु, तैपनि मेरो सन्तान भएन। अब उहाँले विचार गर्नुभयो, यस्तो विरक्त भएपछि अब कहाँ जाने त भन्दाखेरि एउटै मात्र वैराग्यको ठाउँ भनेको हिमाचल प्रदेश छ, जहाँ रुख बिरुवाहरू छन्। अब जङ्गलमा जानुपर्छ। जङ्गल त कहिले जानुपर्छ भन्ने छ शास्त्रले भने 50 वर्ष टेकेपछि वानप्रस्थ जानुपर्छ, घर छाड्नुपर्छ है। 50 वर्ष टेकेपछि घरमा बस्नु हुँदैन। चारवटा आश्रमको कुरा बताइएको छ, यसमा चाहिँ 50 वर्ष, 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा रहनै पर्यो, अनि 26 देखि 49 वर्षसम्म गृहस्थ आश्रममा रहनु पर्यो, 50 देखि 70 वर्षसम्म वानप्रस्थ आश्रम, त्यसपछिको भाग भनेको सन्यास आश्रम। चारवटा आश्रम हुन्छ। अब जाने बेला भइसक्यो। बोलो सच्चिदानन्द भगवानको। अब यहाँ भन्नुहुन्छ, यी सबै मनमा हुटहुटी मचाउनु भयो र घर छोडेर हिँड्नुभयो, जङ्गलमा जानुभयो। त्यहाँ अनेक किसिमका वनचरहरू थिए, त्यहाँ अनेक किसिमका बिरुवाहरू थिए, कोमल पुष्पहरूले सुशोभित एउटा मान सरोवरको समान एउटा मनोहर जुन सरोवरलाई त्यहाँ देख्नुभयो। त्यहाँ धेरै धेरै माछाहरू थिए, जलचरहरूले सहित फुलेका कमलका फुलहरूमा कोइलीहरूले आफ्नो गान गरिरहेका थिए महाराज। सरोवरको नजिक राजालाई धेरै मुनिहरूको आश्रम शुभ फललाई भन्ने भएका निमित्तहरूबाट सूचना आयो कि यही आश्रमको वरिपरि विभिन्न किसिमका ऋषिका आश्रमहरू छन्। राजाको त्यही बेलामा चाहिँ दाहिने आँखा फरफराएछ, दाहिने हात फरफराउन थाले महाराज। त्यसकारण हामीले पनि के विचार गर्नुपर्छ भने पुरुष जातिको दाहिने आँखा र दाहिने अङ्ग फरफरायो भने त्यो शुभ समाचार कहीँबाट आउँछ। महिलाहरूको देब्रे आँखा र देब्रे अङ्ग चाहिँ फरफरायो भने कहीँबाट शुभ समाचार आउँछ। अब राजाको यस्तो हुन थाल्यो। अनि उहाँले शुभ लक्षण, ल मलाई भगवानको कृपा केही हुँदैछ भन्ने शुभ लक्षण जान्न थाल्नुभयो। सरोवरको किनारमा मुनिहरूले वेद मन्त्र जपिरहेको देखेर घोडाबाट टक्क राजा त्यहाँ ओर्लिनुभयो। अनि व्रत गर्ने भएका मुनिहरूलाई पृथक पृथक वन्दना गर्नुभयो। जस्तो देवीको वन्दना पृथक होला, गणेशको वन्दना पृथक होला, विष्णुको छुट्टै होला, त्यस्तै पुरुष त्यहाँ ऋषि मुनिहरूको पृथक पृथक वन्दना गर्नुभयो। र अनिखेरि गएर राजालाई ती ऋषिहरूले के भन्न थाल्नुभयो, ऋषि भनेको पञ्च ज्ञानेन्द्रियका मालिक हुन्। अनि पुण्यात्मा र तेजस्वी पुत्र उत्पन्न भयो। बोलो सच्चिदानन्द भगवानको। राजा प्रजा पालनमा तत्पर भएर उनका पितृहरू पनि सन्तुष्ट भए। राजन यस प्रकार पुत्रदा एकादशीको व्रत गर्नुपर्छ। लोकानाम चैतार्थाय तवाग्रे कथितं मया विधम। लोकको हितको लागि मैले जो यो व्रत भनेको छु, मृत्यु लोकमा जसले यो व्रत गर्दछ भन्दै आजको कथा प्रसङ्ग यिनै विश्राम गरिन्छ। र अब यहाँ मिठो एउटा भजन सुन्नै लायकको भजन चाहिँ सुनाउँ। हस्।
भक्तवत्सल भगवानको जय। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरिको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। पुण्यको फल यो चोला पायो नबिर्सी भजौना। पुण्यको फल यो चोला पायो नबिर्सी भजौना। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरिको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। छँदै भजन गर नभोल मायामा। उमेर छँदै भजन गर नभोल मायामा। प्रभुको नाम गाएर बसौँ यो दिव्य धाममा। हरिको नाम गाएर बसौँ यो दिव्य धाममा। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। तेरो र मेरो भन्नु के छ र अन्तमा छोड्ने हो। तेरो र मेरो भन्नु के छ र अन्तमा छोड्ने हो। यो मर्ने चोला ईश्वरसँग आज नै जोड्ने हो। यो मर्ने चोला ईश्वरसँग आज नै जोड्ने हो। कृष्ण।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हृदयमा सधैँ आँखामा लुकाई हामी छौँ बसेको। हृदयमा सधैँ आँखामा लुकाई हामी छौँ बसेको। यसरी तडपाई कतिन्जेल तिमी बस्न पो सकेको। यसरी तडपाई कतिन्जेल तिमी बस्न पो सकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। माया मार्नुभयो कृष्ण माया मार्नुभयो। माया मार्नुभयो माया मार्नुभयो।
कृष्ण
हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। गाई र ग्वाला सँगमा लिई रनबन डुल्नुभयो। गाई र ग्वाला सँगमा लिई रनबन डुल्नुभयो। गोपिनी सबलाई मोहमा पार्ने बाँसुरी फुक्नुभयो। गोपिनी सबलाई मोहमा पार्ने बाँसुरी फुक्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। कृष्णचन्द्र भगवान की
जय हो।
हुनेछ, आरती सल्काउनु हुनेछ।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारे सब ठिक भाते भाते, पारे सब ठिक भाते भाते, फुल चढाउँ पाउमा हरिको, कृष्ण बंसी बजैयाको कृष्ण कन्हैयाको, बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। हरिकै मूर्ति सजाऊँ मनमा, हरिकै मूर्ति सजाऊँ, सबमा हरि छन् भाव बुझाऊँ, सबमा हरि छन् भाव बुझाऊँ, हृदय चढाऊँ पाउमा हरिको, हृदय चढाऊँ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। नारायण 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 नारायण।
यज्ञेश नारायण कृष्ण विष्णु निराश्रयं मां जगदीश रक्ष। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगा मतलखस नदेऊ बिन्ती। जो पर्छ दुःख यसलाई सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। संसारका मरणको भयले डराई घुम्दा हो अभयस्थान कहीँ नपाई। आए प्रभु चरणमा अवधान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। तोल्यो कडा विषय भई भवले मलाई पाइन आश्रय कतै तिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। ती कामिनी कनकमा मन यो बुझेर धेरै गरे अधम कर्म हो बुझेर। यी उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गरौँ म सेवा प्रभुकै चास। राग नहोस् छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्। हरिभक्ति अखण्ड आनन्द बनोस्, नर जन्म कतै नगुमोस् नगुमोस्, नर जन्म कतै नगुमोस् नगुमोस्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। मन्त्र पुष्पाञ्जलि निवेदयामि। ओम पुत्रदाएकादशीभ्यो नमो नमः। बोलो सच्चिदानंद भगवान को, पुत्रदाएकादशी को, धम्र वराह भगवान को, चंद्रेश्वर भगवान को, चंद्र विनायक भगवान को, त्रिनेत्रेश्वर भगवान को, पूजेश्वर।